चिज चितलाङको
ए राइट राइट राइट।
नेपालमा पहिलो पटक बनेको गोट चिज चाहिँ ए नेपाली प्रडक्ट गोट चिज हो।
सावर छ, सोल्टी छ, तर राम्रो छ।
यो हाम्रो पोखरा चिज भन्ने हो।
ए पोखरा चिज।
पोखरा चिज हो। उहाँको फेदा चिज चाहिँ नेपालमा राम्रो बनाउने हो मात्रै हो। अहिलेसम्म चाहिँ फेदा चिज कस्तो क्रम्बली बनाउने चाहिँ नेपालमै बनेको चाहिँ फेदा चिज उहाँहरूको मात्रै राम्रो छ।
ए हजुर हजुर हजुर, फेदा चिज। हजुर हजुर
यो चाहिँ लहरे आँप पहेँलो कलरको, पाकेपछि पहेँलो हुने, पहिला हरियो हुन्छ, अर्को पाकेपछि पर्पल कलर हुने पनि हुन्छ।
हजुर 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 हजुर।
Is from Pakistan, is the very very special biryani maker.
Okay okay okay.
सम्पूर्ण साथीहरूमा नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म ली शेर्पा फार्मर मार्केट काठमाडौँमा आएको छु र यो काठमाडौँको Lee Sherpa farmer market every Saturday लाग्ने एउटा ठाउँ हो। यो प्रमुख स्थल हो जहाँ स्थानीय किसानहरूबाट उत्पादन भएको सम्पूर्ण ताजा जैविक तरकारीहरूदेखि लिएर सम्पूर्ण खानाहरू यो यहाँ उपलब्ध हुने गर्छ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। हामी भित्र गएर धेरै चिज देखाउनेछौँ र यहाँ सटरडेको जुन जुन मार्केट लाग्छ यहाँ बिहान 7:30 बजेदेखि लिएर दिउँसो 1 बजीसम्म यो मार्केट सञ्चालन हुने गर्छ। भित्र गएर हामी धेरै खानाहरू खानेछौँ, धेरै विभिन्न स्टलहरू घुम्नेछौँ, विभिन्न स्टलका बारेमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई चाहिँ स्किप नगर्नुहोस्। एभ्री सटरडेको ली शेर्पा मार्केट जुन महाराजगञ्जमा जुन लाजिमपाटभन्दा अलिकति अगाडि लाग्ने गर्छ, ठ्याक्कै म ली शेर्पा मार्केटमा भित्रतिर इन्ट्रो गर्दैछु र भित्रतिर गएर विभिन्न काउन्टरमा विभिन्न खानेकुराहरू, विभिन्न अर्ग्यानिक चिजहरू, जैविक फुल तरकारीहरू सबै चिज हामी टेस्ट गर्नेछौँ र हजुरलाई यो भिडियो मार्फत सम्पूर्ण चिजहरू जानकारी दिनेछौँ।
यो र यो चाहिँ ले शेर्पाको भयो। यो चाहिँ अर्कै रेस्टुरेन्ट।
यो दुइटै स्थल तपाईँको होइन?
हजुर, यो पनि यो रेस्टुरेन्ट हाम्रै।
ए यहाँ चाहिँ जापानिज
हजुर,
के के बनाउनुहुन्छ यसमा चाहिँ?
यो चिकन पोर्क एग
नुडल्समा यो चाहिँ के भन्छ यसलाई?
प्राउन, यो चाहिँ अक्टोपस बल भन्छ सर। अक्टोपस थाकोयाकी भन्छ नि जापानतिर।
जापानिज स्टाइलमा हो। सेफको नाम के भयो?
मेरो एलबी लामा।
एलबी लामा। हाम्रो एलबी कौशल सेफ हुनुहुन्छ यहाँ भिडियो बनाउनु हुन्छ है। उहाँ चाहिँ पर्मानेन्ट सेफ है, नाम जुधो ठ्याक्कै।
मिल्दोजुल्दो रहेछ, मिल्दोजुल्दो। हाम्रो यसको ब्रान्च पनि छ होइन?
हजुर, हाम्रो काठमाडौँमा अहिले सबै गरेर 8वटा छ।
उसमा पनि छ, यो हजुरको बगैँचामा पनि छ कि तपाईँहरूको ब्रान्च?
सो म चाहिँ ली शेर्पाको जुन याकितोरी रेस्टुरेन्ट छ त्यसको बाहिरपट्टि छु र सेफहरूसँग विभिन्न डिस्कसहरू गर्दैछु, कुराकानी गर्दैछु, डिफ्रेन्ट खानाको बारेमा वार्तालाप गर्दैछु। सो हजुरहरूले देख्न सक्नुहुन्छ डिफ्रेन्ट जापानिज खानाहरू, जापानिज आइटमहरू यहाँ एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु। सो यहाँ चाहिँ धेरै अर्ग्यानिक भन्दा पनि नेचुरल खानाहरू पाइने गर्छ। एकदम यहाँ जैविक फुल तरकारीदेखि लिएर स्थानीय उत्पादनदेखि लिएर युरोपेली चिजदेखि लिएर माछाहरूदेखि लिएर हस्तकला पेस्ट्रीका विभिन्न आइटमहरूदेखि लिएर बेकरीका सामानहरूदेखि लिएर धेरै चिज यहाँ हजुरले एभाइलेबल पाउनुहुन्छ। प्रत्येक सटरडेको लाग्ने मेला।
हेलो सेफ, नमस्ते। के बनाउँदै हुनुहुन्छ?
हजुर, डोसा हो सर यो चाहिँ।
डोसा। ओके।
सो म चाहिँ ली शेर्पा मार्केटको जुन डोसा काउन्टर छ, जुन ली शेर्पाबाटै प्रचलित छ, त्यो काउन्टरमा आएको छु र हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको डोसा सेफले बनाउँदै हुनुहुन्छ र माथिबाट बटर चाहिँ टपिङ गरिदिनुहुन्छ। एकदमै स्पेसल डोसा पाइने गर्छ। मैले पहिला पनि यहाँ आएर ट्राई गरेको थिएँ र हजुरहरू पनि आएर यहाँ ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। ली शेर्पा मार्केटको स्पेसल चिया।
रितेशजी,
अनि टेस्ट गराउनु न चिजहरू
ए गोट चिज
कसरी छ गोट चिज?
है।
थोरै टेस्ट गरौँ न।
दुध हो यो कि के हो? दुध है।
गोट चिज होइन, चितलाङको।
गोट चिज चितलाङको
ए राइट राइट राइट।
नेपालमा पहिलो पटक बनेको गोट चिज चाहिँ ए नेपाली प्रडक्ट गोट चिज हो।
सावर छ, सोल्टी छ, तर राम्रो छ, सफ्ट पनि छ, एकदम राम्रो छ।
ओके।
Thank you.
हस्।
यहाँ चाहिँ ताजा माछाहरू, फलफुल, जैविक महदेखि लिएर घरमै बनाएका चटनीहरू, जामहरू, काठमाडौँका शीर्ष रेस्टुरेन्टबाट विशेष परिकारहरू पनि यहाँ पाइने गर्छ भनेर भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ भित्र डिफ्रेन्ट खालको रेस्टुरेन्ट, डिफ्रेन्ट खालको काउन्टर, डिफ्रेन्ट खालको स्टल, डिफ्रेन्ट खालको धेरै चिज र धेरै ठुलो भिड देख्न सक्नुहुन्छ। यहाँ डिफ्रेन्ट खालको तरकारीहरू चाहिँ एकदमै अर्ग्यानिक पाइने गर्छ ली शेर्पा मार्केटमा। यदि हजुरहरूलाई काठमाडौँमा कुनै इङ्ग्लिस भेजिटेबल, डिफ्रेन्ट खालको भेजिटेबल एभाइलेबल हुँदैन, पाइँदैन भने पनि ली शेर्पा मार्केट आएर हजुरहरूले यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ। यहाँ गएर हजुरहरूले पाउन सक्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत। त्यसपछि हामी पुग्यौँ एउटा नेवारी काउन्टरमा, जुन उहाँले समयबजी जुन खाजा सेट बनाउँदै हुनुहुन्छ र उहाँ आमा छोराले भक्तपुरबाट बिहानै लिएर यहाँ आउनुहुन्छ र यो काउन्टरमा एकदम स्पेसल दही पनि एभाइलेबल छ भनेर।
आज यसो टेस्ट गरौँ भनेर सबै।
ए हुन्छ,
यो हाम्रो कहाँको सर?
यो हाम्रो पोखरा चिज भन्ने हो।
ए पोखरा चिज।
पोखरा चिज हो। उहाँको फेदा चिज चाहिँ नेपालमा राम्रो बनाउने हो मात्रै हो। अहिलेसम्म चाहिँ फेदा चिज कस्तो क्रम्बली बनाउने चाहिँ नेपालमै बनेको चाहिँ फेदा चिज उहाँहरूको मात्रै राम्रो छ होइन।
ए हजुर हजुर हजुर, फेदा चिज। हजुर हजुर हजुर, हाम्रो पोखरा चिज भनेर भन्नुभयो होइन?
अरू पनि अहिले बनाउन थाल्नु भएको छ। मैले फेदा चिज चलाएको चाहिँ
हजुर,
15-18 वर्षदेखि चलाइरहेको छु मैले फेदा चिज चाहिँ।
ए
उहाँको एकदम राम्रो छ फेदा चिज, अरू पनि अहिले बनाउन थाल्नु भएको छ।
यो त ब्री भयो,
अँ
सरलाई यसो टेस्ट गराइदिनु त एकछिन।
बफेलो ब्री भैँसीको।
हजुर हजुर।
सो मैले चाहिँ सम्पूर्ण काउन्टर उत्तिकै भिड देखेँ। यहाँ डिफ्रेन्ट खालको नेवारी काउन्टर, डिफ्रेन्ट खालको छोइला काउन्टर, डिफ्रेन्ट खालको खानाहरू काउन्टर, एकदमै स्पेसल काउन्टरहरू जतासुकै सेम टाइपको नै भिड देखेँ। र सम्पूर्ण साथीहरूलाई एभ्री सटरडेको बिहान 7:30 देखि लिएर 1 बजीसम्म ली शेर्पा मार्केट भिजिट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। हामी चाहिँ चिज टेस्ट गर्दैछौँ र चिजको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ।
सार्प सार्प
यो कुन हो? ब्री हो?
यो बफेलो ब्री हो।
यो पोखरा चिज होइन, ब्रीमा चेक गर्दैछु।
हो
जुन ब्रेड छ फ्रेन्च ब्रेड, त्यसमा लगाएर।
माइल्ड छ यो, धेरै स्ट्रङ छ, योभन्दा स्ट्रङ पनि।
जस्ट हामीले बफेलो ब्री चिज ट्राई गऱ्यौँ र हामी अगाडि बढ्नेछौँ। हेर्न सक्नुहुन्छ चाय, लसुनको पात, सम्पूर्ण माइक्रोग्रिनदेखि लिएर सम्पूर्ण भेजिटेबल र यो काउन्टरमा डग छोइला बन्दैछ र डग छोइला पनि हामी ट्राई गर्नेछौँ। एकदम स्पेसल बार्बिक्यू बनाएर उहाँहरूले पोलेर डग छोइला पनि बनाउँदै हुनुहुन्छ भनेर भन्न चाहन्छु। यहाँ आउँदाखेरि यहाँको डग छोइला पनि ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। डिफ्रेन्ट खालको बेकरी काउन्टर, डिफ्रेन्ट खालको काउन्टरहरू यहाँ एभाइलेबल भएको पनि मैले जानकारी गर्न चाहन्छु। सेफले भन्दै हुनुहुन्छ, जुन मेरो साथमा हुन्छ गिरिराज भट्ट सेफ हुनुहुन्छ र उहाँले पनि धेरै काउन्टर पहिलेदेखि नै भिजिट गरिसके भनेर भन्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ चिकन, जुन होल चिकन बार्बिक्यू गरेको छ, यो पनि एकदमै यामी जस्तो लागिरहेको छ र लगभग आधा पेट भरिसकेको छ।
Lahore biryani,
Thank you so much.
हाँ थोड़ा दिखाइए ना बिरयानी थोड़ा सा।
Lahore biryani, ये Lahore biryani है।
Wow, amazing biryani, Lahore biryani.
Lahore biryani है। Is from Pakistan.
Okay
Is the very very special biryani maker. I know him the 15 years ago.
okay okay, thank you. Okay,
Yeah,
15 years, yeah.
15 years okay.
15 years ago.
15 years.
So you are from the Pakistan?
Lahore.
Lahore, Lahore.
Lahore, Lahore.
So one of the best biryani in Nepal.
Okay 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 okay, thank you. Look, see, excellent saffron color, spring onion, brown onion and different color. Thank you so much, thank you.
So हामी चाहिँ डिफ्रेन्ट काउन्टर स्टल भिजिट गर्नेको क्रममै छौँ।
अहिलेसम्म रहेछ है। यो पनि नेपालकै हो र? कहाँ छ यो अनुसार? अहिले चाहिँ कहाँको टिप्नुभयो? सिन्धुलीमा छ यो। कति रुपियाँ किलो यो?
I think मलाई त कहीँ नपाइने तरकारी, फल फ्रुट यहाँ एभाइलेबल भयो जस्तो लाग्यो, जुन किसानको लागि सबैको लागि एकदमै राम्रो हो। बजारको स्थल चाहिँ महाराजगञ्ज राष्ट्रपति भवनको ठिक अगाडि।
यो चाहिँ लहरे आँप, पहेँलो कलरको, पाकेपछि पहेँलो हुने, पहिला हरियो हुन्छ, अर्को पाकेपछि पर्पल कलर हुने पनि हुन्छ है।
हजुर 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 हजुर।
यसको चाहिँ भित्र चाहिँ पहेँलै हुन्छ यसको होइन, अनि त्यो बाहिर पर्पल हुनेको पनि पाकेपछि चाहिँ नि पर्पल र पहेँलो कलरकै हुन्छ।
प्यासन फ्रुट यो डिफ्रेन्ट कलरमा हुँदो रहेछ।
प्यासन फ्रुट लहरे आँप है, नेपालीमा लहरे आँप। र यो गर्मी महिनामा यसको सर्बत बनाएर खाँदाखेरि मिक्स बनाएर होइन बडो मजा आउँछ, अमृत खाए जस्तै हो यो।
हजुर, okay, thank you so much, thank you.
So हामी चाहिँ डिफ्रेन्ट खालको बेकरी काउन्टर, डिफ्रेन्ट खालको खाना काउन्टर, डिफ्रेन्ट खालको अर्ग्यानिक भेजिटेबल काउन्टर, डिफ्रेन्ट खालको अर्ग्यानिक काउन्टरहरूमा घुम्दै हामी अगाडि बढ्दैछौँ र ठ्याक्कै त्यहाँ ब्रो बेकरीको काउन्टर लागिरहेको छ। अस्ति लबी मलमा गएको बेलामा मैले ब्रो बेकरीमा धेरै खानाहरू ट्राई गरेको थिएँ।
बिर्स्यो बिर्स्यो 1905बाट।
हो ब्रेड हो।
ल खै भिनाजु, खै भिनाजु, खै
सो यहाँ चाहिँ जमराको जुसको काउन्टर लागेको छ। एभ्रिथिङ is available here सो सम्पूर्ण साथीहरूलाई don't forget to visit भनेर भन्न चाहन्छु ली शेर्पा मार्केट। त्यसपछि हामी आएका छौँ ब्रो बेकरी काउन्टरमा, हेर्न सक्नुहुन्छ। र उहाँहरूले दाबी पनि गर्दै हुनुहुन्छ कि हाम्रो जस्तो क्रोसो चाहिँ कहीँ पनि काठमाडौँमा कहीँ पनि एभाइलेबल छैन भनेर भन्नुहुन्छ। र सेम चिज अस्ति लबी मलमा गएको थिएँ, त्यहाँ पनि उहाँहरूले त्यही नै भन्दै हुनुहुन्थ्यो, एकदमै special bakery counter, special croissant, धेरै चिज यहाँ एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु। र उहाँहरूलाई सोधपुछ गर्दाखेरि उहाँहरूले फ्लोर चाहिँ बाहिरबाट नै हामीले इनपुट गर्ने गर्छौँ भनेर भन्दै हुनुहुन्छ। र स्पेसल क्रोसो हजुरले मेरो सामने देख्न सक्नुहुन्छ, उहाँहरूले डिफ्रेन्ट साइजमा डिफ्रेन्ट कलरमा बनाउनु भएको छ।
ली शेर्पा मार्केटमा भक्तपुरको जुजु दही एकदमै स्पेसल दही हैन। आज हामी चाहिँ मार्केट रिसर्च गर्न आएको छौँ। वैशाखको 6 गते भृकुटी मण्डपमा एउटा कार्यक्रम छ, फुड फेस्टिभल छ। त्यसको लागि यहाँका रैथाने खानाहरू, किसानहरूलाई देखि लिएर टिपिकल नेपाली खानाहरूदेखि लिएर सबै चिज जोडौँ भनेर हामी लागिरहेका छौँ। That's why हामी भक्तपुरको जुजु दहीलाई पनि आज हामी ट्राई गर्नेछौँ है। Let's see कस्तो छ। सो यति बेला हामी आएका छौँ ली शेर्पा मार्केटमा। एकजना सेफ हुनुहुन्छ, सेफले नेवारी खानाको बारेमा केही बताउँदै हुनुहुन्छ। सेफ के लिनुभयो यो?
यो नेवारी खाना सेट, यो चाहिँ मेरो भाइ बिना प्रजापति, उहाँ चाहिँ भक्तपुरबाट, उहाँ प्रत्येक शनिबार यहाँ यसरी नै सबैलाई चाहिँ खाजा खुवाउनलाई यहाँ आउनुहुन्छ र मान्छे धेरै लाइन लाएर यहाँनिर खाजा खानुहुन्छ।
हजुर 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 हजुर
अहिले लास्ट our भयो, मान्छे कम हुनुहुन्छ है, लगभग सकिसकेको छ उहाँको।
हजुर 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 हजुर
हरेक शनिबार यसरी हुन्छ। उहाँको यहाँ सबै भेराइटी छ, बारा, छोइला, त्यसपछि सेतो बोडी, त्यसपछि यो चाहिँ सोया छोइला होइन, आलु, चना, अचार, बारा सबै गरेर कम्प्लिटली छ है।
हजुर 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 सोया छ। हजुर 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 सबै कम्प्लिट सेट छ। हजुर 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 हजुर
यसको कति दिदी यो सेटको? होइन, तपाईँले यहाँ कति बेचिरहनु भयो होइन? यति मिठो खुवाउनुहुन्छ है, म टेस्ट गर्दैछु।
हजुर हजुर
भेरी गुड, भेरी गुड
राम्रो छ।
दिदी, धेरै मिठो छ। Thank you, thank you है।
सायद यो भक्तपुरको जुजु भनेपछि अरू केही बताउनु पर्दैन होला हैन। एकदमै नेपालकै one of the famous special भक्तपुरको जुजु दही आज ली शेर्पा मार्केटमा ट्राई गर्दैछु। त्यो पनि हाम्रो यहाँ दिदीको। र साथमा विभिन्न नेवारी खाना खाँदैछौँ, दही खाँदैछौँ। आज हामी रियली एकदम इन्जोय गर्दैछौँ। दहीको टेस्ट कस्तो छ म बताउँछु तपाईँहरूलाई। मैले यति मिठो दही अहिलेसम्म खाएको थिइनँ यार, एकदम पर्फेक्ट दही छ। यसको जुन क्रिम, जुन फ्लेभर, टेक्स्चर, अरोमा एकदमै पर्फेक्ट छ। अमेजिङ दही छ है। साथमा नेवारी खाजा एकदम स्पेसल नेवारी खाजा, अमेजिङ दही। सो हजुरहरू पनि ट्राई गर्न छ भने ली शेर्पा मार्केट आउनुहोस् यो दिदीको सपमा र यहाँ आएर ट्राई गर्नुहोस् भनेर भन्न चाहन्छु।
सम्पूर्ण साथीहरूलाई thank you so much, thank you for watching भनेर भन्न चाहन्छु। Thank you so much.